भूकम्प गए पछाडि यता भूकम्प गए पछाडि म पासपोर्ट बनाएँ आएर, अनि त्यस पछाडि एउटा कन्टिन्यू एप्लाई गरेर पासपोर्ट कहिले पनि घरमा महिना दिन राखिनँ मैले, मेरो घरतिरै हो सबै, एकतिर नभएपछि ल्यायो अनि कहाँ छ फोन गरेर बुझ्यो, अनि अथवा आफन्तलाई भन्यो लोन लाउनु पऱ्यो भन्यो गऱ्यो। अनि युरोपियन कन्ट्रीदेखि खाडी छन् सबै देशहरूलाई हुँदै हुँदैन थियो काहीँ। म त त्यहाँ गीत गाएपछि सिधै टिभीमा जाने होला भन्ने भएको थियो। अनि ल बेलुका आउट दोहोरी सुरु भएपछि भन्नुभयो, दोहोरी सुरु भएपछि बेलुका गएँ, अनि गएपछि तल बसेर हात कामी कामी मायाक समातेर गाएँ भनौँ न। अनि टुक्का चाहिँ ट्याङ्की ड्याङ फर्काइयो। अब स्वर त अहिले त यस्तो छ, पहिला त्यही त हो नि। त्यो दुःखमा पनि म खुसी नै हुन्थेँ, फेरि कहिले पनि म दुःखी भइनँ, अँध्यारो मुख लाएर कहिले पनि यी साथीभाइहरूसँग कुनै दिन मेरो मुख अँध्यारो साथीभाइले देखेनन् भनौँ न। रमाइलो गरेर हिँड्नु, पीडा आफ्नो ठाउँमा छँदैछ, त्यो पोख्ने ठाउँ नै आफ्नो छ, रुने ठाउँ नै आफ्नो ठाउँ छ छुट्टै, तर त्यहाँबाट बाहिर निस्किसकेपछि म सधैँ बिन्दास पाराको।
दर्शकबिन नमस्कार। आज म कलाकार नवराज काप्रीसँग संवाद गर्नेछु। पछिल्लो समय उहाँ कमेडियन र लोकदोहोरी क्षेत्रमा चर्चित हुनुहुन्छ। उहाँले गाएका कैयौँ गीतहरू लाखौँ दर्शकले सुनिसक्नु भएको छ र उहाँ कमेडियन क्षेत्रमा पनि उत्तिकै दखल राख्नुहुन्छ। पछिल्लो समय मेला महोत्सवमा व्यस्त कलाकार नवराज काप्रीसँग आज म संवाद गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि नवराज काप्रीलाई स्वागत गरौँ। नवराजजी, तपाईँलाई स्वागत छ ल।
धेरै धेरै धन्यवाद छ यहाँलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि।
आज मैले तपाईँलाई के भनेर सम्बोधन गरौँ? तपाईँलाई म कमेडियन भनौँ कि गायक भनौँ, के भनौँ?
तपाईँले कुन एङ्गलबाट चिन्नुहुन्छ नजिकमा त्यही चाहिँ त्यतैबाट भन्नुभयो हुन्छ। गायक भन्दा नि भयो, कमेडियन भन्दा नि भयो, दुइटै भन्दा नि भयो।
तर तापनि तपाईँ विगत 3-4 वर्षदेखि एउटा पहिचानको लागि सङ्घर्ष गर्दै आउनु भएको छ। त्यो कलात्मक पहिचानको लागि एउटा त हुन्छ नि मनैदेखि चाहना, के बन्नको लागि अथवा के भनेर चिनिनको लागि तपाईँले सङ्घर्ष गर्दै आउनुभएको थियो र मैले के भन्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँको नामको अगाडि मैले के थपेर सम्बोधन गरे हुन्थ्यो जस्तो लाग्छ?
होइन, अब नथप्नु भने पनि सबैले थपिरहेको नाम हो, भाले नै थप्दा ठिक होला, त्यसैले चिनिएको छु। राम्रै भएको छ, त्यही भालेबाटै राम्रो भएको छ, त्यो भएर खासै यसमा फरक पर्दैन, नाममा त्यति डराउनु पनि केही छैन।
तर तापनि मान्छेले एउटा नाम र पहिचानको लोभ हुँदो रहेछ। तपाईँले आफैले भन्नुभयो भाले भनिदिनु भएको छ, थपिदिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ। त्यो भाले अहिले छ कि छैन?
भाले छैन, भाले परारै स्याले लिएर गइसक्यो, खायो।
तपाईँलाई पीडा भयो होला है?
पीडा भइहाल्छ नि आफूलाई यो ठाउँसम्म ल्याउन उसैको हात छ बढी भनौँ न। एउटा जे जे भयो भने आज यहाँ ल्याइ पुर्याउनु जिरोबाट आज जहाँ पुगेको छु त्यहाँसम्म भालेले त हो त्यो गराएकै। आफू जुन बाटोमा थिएँ त्यो बाटो नै मोडेर अलग बाटोमा लिएर आउनुमा त्यसकै हात छ, त्यो भएर पीडा त हुन्छ, घरको सदस्य जस्तै थियो।
यदि त्यो भाले भइदिएको भए अथवा तपाईँसँग संवाद गर्न सक्ने उसको क्षमता भइदिएको भए आज तपाईँ के भनिदिनुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो उसलाई, भालेलाई? यदि बोल्न सकेको भए, सम्बोधन गर्न सक्ने भएको भए अथवा एउटा मनुष्य सरहको प्राणी भइदिएको भए।
मनुष्य सरहको प्राणी भइदिएको भए त अहिले सँगै साथमै भइन्थ्यो होला, किन छुट्टिन्थ्यो होला र, जहाँ गयो त्यहीँ लिएर हिँड्न पाइन्थ्यो भनौँ न। अहिले यसरी काठमाडौँमा आउँदाखेरि पनि गाउँ छोडेर सँगै लिएर आइन्थ्यो होला सायद। जता गयो कुखुरै बोकेर हिँडिन्थ्यो, झन् सजिलो हुन्थ्यो पहिचानको लागि।
तपाईँसँग म मनोरञ्जनको बारे संवाद गर्नेछु, तर तापनि तपाईँको नामसँग जोडिएको एउटा घटना छ है। तपाईँले आज जेले पुर्यायो, जसले पुर्यायो, अरूको भन्दा फरक कहानी छ क्या तपाईँको। त्यही भएर मैले अलिकति विगतलाई पनि खोतल्ने प्रयास गरेँ। भने पछाडि मान्छेले मान्छेलाई नै सहयोग गर्दाखेरि मान्छेले मान्छेलाई नै खुट्टा तान्छ भनेर भन्छन्, तर तापनि तपाईँले एउटा प्राणीबाट सिकेको पाठ चाहिँ के हो?
प्राणी निस्वार्थी हुन्छन्, जीवजन्तु भनौँ न। मान्छेलाई मान्छेसँग सङ्गत गऱ्यो भने प्रगति गर्न लाग्दै गर्दा खुट्टा तान्छ। सायद त्यो कुखुराको ठाउँमा मान्छे थियो भने यो अगाडि बढ्यो भनेर त्यो भोलिपल्ट साइड लाग्थ्यो होला, मबाट टाढा हुन्थ्यो होला। त्यो पशु हो नि, निर्दोष छ त्यो, त्योबाट गल्ती पनि हुन्छ, किन नजानेर हुन्छ, त्यसको जति गल्ती हुन्छ त्यसले जानी जानी गल्ती गर्दैन। अनि त्यही त्यसमा स्वार्थ नभएर पनि आज मलाई त्यहाँ साथ दिएको हो त्यो ठाउँमा।
तपाईँ भेज कि नन भेज हो?
म ननभेज नै हो।
हो, मासु पनि खानुहुन्छ। खास गरी भालेको मासु खान मनपर्छ कि छोड्नु भयो कि?
होइन, छोडेको त छैन, खान त खाइन्छ, तर यस्तो छ मैले कुखुरा पाल्दै गर्दा चाहिँ त्यतिखेर त्यो भाले जुन चर्चामा आउनुभन्दा पहिला पनि म घरमा आफूले पाले भाले सितिमिति काट्दैन थिएँ। कतिचोटि दाइहरूले काटौँ भन्दा नि मैले नदिएको, म अरू पोथीहरू काटेर खान्थेँ। भाले पाल्न मात्रै डर लाग्ने क्या मलाई, भाले चाहिँ एकदम घरमा त्यो भएर सितिमिति मैले घरमा चाहिँ काटिनँ।
ए त्योभन्दा पहिला पनि जतिखेर जुन प्रसङ्ग तपाईँसँग जोडियो अचानक त्यो भालेले गर्दा तपाईँ भाइरल पनि हुनुभयो, त्योभन्दा पहिला पनि भाले चाहिँ पाल्नुहुन्थ्यो?
लकडाउन हुँदा पालेको हो, त्योभन्दा पहिला चाहिँ थिएन घरमा। लकडाउनमा अब काठमाडौँबाट गाउँतिर गइयो, काम भएन, के गर्ने त भन्दा अब किसानको छोरो खेती गर्ने, कुखुरा पाल्ने, बाख्रा पाल्ने, त्यस्तै त्यस्तै भयो। त्यति धेरै पालेको पनि होइन, 18-20वटा 25वटै थियो कुखुरा। अनि त्यही पाल्दाखेरि भाले चाहिँ त्यस्तो निस्कियो।
तपाईँ कति समय पछाडि तपाईँ यो सफलताको अथवा चर्चाको कुन हदसम्म पुगुन्जेलसम्म भाले थियो?
म यहाँ आएर दोहोरी साँझमा काम गर्दै गर्दासम्म चाहिँ थियो। जब म लाइभ दोहोरीमा पुग्दा चाहिँ थिएन भाले, दोहोरी साँझमा थिएँ त्यतिखेर।
भने पछाडि त्यो लाइभ दोहोरी र भाले कुनै संयोग कुनै वियोग बन्यो है तपाईँको जीवनमा? झट्ट सुन्दा त नरमाइलो भयो होला है।
यहाँ दोहोरी साँझमा काम गर्थेँ त्यतिखेर आमाले फोन गर्नुभयो, तेरो कुखुरा त आज स्यालले लिएर गयो भन्नुभयो। अनि एकदमै नमजा लाग्यो नि त त्यतिखेर। अब कसरी ल भन्दा यसरी यसरी पछि फेरि कुकुरले खेद्दै गएर लिएर अन्त लिएर आएछ मरेको, अर्को गाउँको दाइले भिडियो चाहिँ हालिदियो मलाई कुखुराको, अहिले पनि छ मोबाइलमा त्यो भिडियो, उसले पठाएको मेसेजमा। अनि त्यो देख्दै विरक्त लाग्यो, त्यहाँबाट अब छोड्यो, ठिकै छ यति रहेछ यसको आयु भन्ने भयो।
मान्छे कोही कसरी चर्चित बन्दो रहेछ? मान्छे चाहेर चर्चित बन्दो रहेछ बन्छ, तपाईँलाई के लाग्छ?
चाहेर मात्रै हुँदैन, कुनै कुरा सङ्घर्षमा नि भर पर्छ, कुनै कुरा भगवान्ले नि साथ दिनुपर्छ भनौँ न, सबै कुरा मिल्नुपर्छ।
तपाईँ विगत 3 वर्षदेखि हो सक्रिय भएको खास गरी होइन? 3 वर्षको अवधिमा तपाईँको गीत लाखौँले हेरेको छन्, सबै जोड्दा त करोडौँ भन्दा नै कति हो कति होइन? तपाईँको एउटा नाम पनि देश विदेशमा छ साङ्गीतिक क्षेत्रमा। तपाईँले यो नाम यहाँसम्म ल्याइपुर्याउनुको लागि लक, सङ्घर्ष, संयोग यी तिनवटा कुरामध्ये त्रिकोणात्मक सम्बन्ध छ कि अलिकति धेरथोर नसिबलाई पनि श्रेय दिनुहुन्छ?
सबै कुरा मिलेर एउटाले मात्रै भएन त्यतिखेर होइन। अब मैले कुखुरा मात्रै पालेर भएन, त्यो एउटा भगवान्ले दिएको हो नि, त्यो वरदान पनि भगवान्ले दिएका हुन्। त्यो तिनटै कुरा मिलेर भएको हो। त्यो चाहिँ आफ्नो सङ्घर्ष पनि छ। त्यसपछि अब भाइरलै भइयो ल, भाइरल भइहाल्यो भनेर त्यही टिकटकमै रमाएर हिँड्यो भए नि हुन्थ्यो। आएर मैले पनि दोहोरी साँझमा 6-7 महिना बारमा काम गरेर दुःख गरेर स्टेजमा बल्ल बल्ल चढेँ, कति दुःख गरेर 2-3वटा दोहोरीबाट काममा नलिँदा पनि म बल्ल बल्ल कति ठाउँमा दुःख पाएर पनि गएँ दोहोरी साँझमा, टप राजधानी दोहोरीमा बल्ल त्यहाँबाट इस्ट्याब्लिस भएँ।
हामी दोहोरीसम्म पनि पुगौँला, अहिलेमा चाहिँ भालेको प्रसङ्गलाई बिट मार्दै टिकटकमा जान्छु ल। अब खास गरी तपाईँले टिकटकमा के सोचेर भिडियो हाल्नुहुन्थ्यो? म भाइरलै हुन्छु अथवा यो भाइरलै हुन्छ भनेर हाल्नुहुन्थ्यो कि होइन लकडाउनको सदुपयोग गरौँ न भनेर राख्नुहुन्थ्यो?
म बच्चैदेखि अलिक रमाइलो साथीभाइसँग रमाइलो गरी हिँड्ने मान्छे, गफ गफ गर्ने यताउता त्यो गर्ने मान्छे। अनि यस्तै नयाँ नयाँ कामहरू रमाइलो काम गर्न मनपर्ने मलाई। अनि
नयाँ नयाँ कि उटपट्याङ, यति दुईवटा कुरा पनि छ। नयाँलाई कतिले उटपट्याङ पनि भन्छन्, तपाईँ कसरी भन्नुहुन्छ?
उत्पट्याङ काम नै हो, उत्पट्याङ काम गर्ने एकदम मनपर्ने गाउँतिर होइन। अब घर गएको लकडाउनमा, दोस्रो लकडाउनमा, पहिलो लकडाउनमा कुखुरा पालेँ आएँ, फेरि दोस्रो लकडाउन भयो अनि घर जाँदा कुखुरा ठुङ्ने भएछ। अनि ल साथी मेरो भाले त यस्तो भयो भने केटाहरू आउने, म खोलेर खेदाउने, उनीहरूलाई लहटाउने भाले होइन, मान्छेलाई लगाइदिने। अनि त्यो बेला आफूलाई पनि खेद्दै आएको बेला भिडियो बनाएर अब यो चाहिँ टिकटकमा हालिदिउँ, रमाइलो सबैले हेरुन् भन्ने भयो नि त। त्यस्तो चल्छ। अब त्यहाँबाट गीत गाउन आउला भन्ने त्यो त कल्पना नै गरिरहेको थिएन। हेर्न चाहिँ सबै यो हेर्नेहरूले चाहिँ रुचाउँछन् भन्ने थियो। अब अनि त्यो हिसाबले बनाएर हालियो, एकदम राम्रो, धेरैले मन परायो। त्यसपछि
यो लकडाउनको अवधिमा तपाईँ कति हदसम्म चर्चित अथवा सफल भइसक्नु भएको थियो एउटा नामको आधारमा, एउटा चर्चाको आधारमा?
चर्चाको आधारमा त राम्रो थियो, त्यतिखेरै थियो, टिकटकबाट धेरैले चिन्नुहुन्थ्यो गीत गाउन।
कति फलोवर्स थिए तपाईँका त्यति बेला?
7 लाखबाट क्रस थियो फलोवर टिकटक।
7 लाख लकडाउनको बेला जब तपाईँ काठमाडौँ आउनु भएको थिएन है, त्यति बेरसम्म 7 लाख भनेको त ठुलै हो नि होइन? 10,000 आयो भने त अहिले पैसा आउँछ भनेर भन्छन् है, त्यतिखेर त पाउनु भएन पैसा त।
पैसा त कहाँ पाइनँ मैले, टिकटकबाट त त्यति इन्कम गर्न सकिनँ, किन भन्दा लाइभ साइभ पनि त्यति धेरै बसेन त्यतिखेर। अनि फलोवर चाहिँ राम्रो थियो त्यो भालेसँग भिडियो बनाएपछि। अहिले आइडी ब्यान्ड गरिदियो त्यो टिकटकले।
ए तपाईँको बिहान भयो अहिले? ए किन?
त्यो भाले भएको भिडियो नै त्यो आइडी छैन अहिले, पहिला भिडियो भएको। अनि खोइ के भएर अब कति आइडीहरू नयाँ नयाँ के के इस्यु दिइरहन्थ्यो टिकटकले, त्यही केसमा उड्यो, कसरी उड्यो।
टिकटकको तपाईँलाई लत बस्यो कि जब तपाईँका फलोवर्स बढ्दै गयो, तपाईँको भिडियो मन पराउँदै गयो, तपाईँलाई लत बस्यो कि होइन केही जिम्मेवारी अलिकति मैले अब यत्रो फलोवर्स भएपछि अलिकति नयाँपन पनि दिनुपर्छ भनेर थोर थोरै जिम्मेवारी बोध हुँदै गयो कि लत चाहिँ बस्दै गयो?
लत त मलाई अहिले पनि छैन, कहिले पनि बसेन कुनै पनि कुराको। टिकटक त्यसरी कहिले नि निन्द्रा मारी मारी रात दिन काम बिगारी बिगारी कहिले पनि चलाइएन। यसो टाइम पासलाई एकछिन त्यही कुखुरा खोले बेला बनाइन्थ्यो पहिला पनि भिडियो, अहिले पनि फुर्सद भए बेला कहिले कसो धेरै पनि आउँछ भिडियो, कहिले काम भयो बेला आउँदैन भनौँ न, त्यो एउटा एक्स्ट्रा टाइम छ। त्यसबाट जब जुन फ्यान फलोवर कमाइसकेपछि अब चाहिँ के गर्ने होला भन्ने मनमा चाहिँ एकदमै बुटबुटी लाग्यो भनौँ न। अब चाहिँ मैले केही गर्नुपर्छ, बाटो अब काठमाडौँतिर आयो भने तपाईँ फलानु होइन भन्छन्, ढिसाउनु होइन, आखिरी अब नाम मात्रै चिनेर त भएन नि त, लु भाले भन्ला नि तपाईँ चिन्लान् सबैले। अब मैले गर्ने चाहिँ के त, कर्म त चाहियो नि त मान्छेलाई, नामले मात्रै खान दिँदैन, मेन कुरो काम त गर्नु पऱ्यो केही त। अनि हो त्यो त्यसको चाहिँ सदुपयोग गरौँ भनेर कुन क्षेत्रमा लाग्यो त भन्दा बिचमा सिरियलतिर नि लागेँ। अनि सिरियलमा उपाय नलागेपछि आएर दोहोरीमा ठोकेँ, अनि अहिले दोहोरीतिरै छु।
तपाईँ त्यो एउटा टिकटकको घेरा बन्धन अथवा त्यसको दायरा तोड्नुभयो। तपाईँको त्यो अहिले भनिरहँदाखेरि टिकटकको दायरा अथवा टिकटकको साँघुरो घेरा तोड्नु तपाईँको पेटको लागि बाध्यता थियो?
होइन, मेन कर्म नै गर्नुपर्छ, त्यही हो जिन्दगीमा काम चाहिँ गर्नुपर्छ। पहिलेदेखि काम गरिखाएको मान्छे हो जे जे भए नि। अनि टिकटकै बनाएर मात्रै त जीविका चल्दैन नि त, काम त गर्नु।
तपाईँ बाध्य हुनुभयो होइन त्यो एउटा मनोरञ्जनको घेरा तोड्नको लागि। त्यो तोड्नु भनेको पेटको लागि हो होइन, कर्मको लागि है। भने पछाडि तपाईँ दोहोरीतिर छिर्नुभयो, त्योभन्दा पहिला चाहिँ सिरियल पनि गरिरहनु भएको थियो।
होइन, सिरियलमा त्यही टिकटकबाटै आएपछि नै हो सिरियलमा केही समय, छोटो समय 2-3 महिना काम गरेँ।
काठमाडौँ किन छिर्नु भएको थियो? अब यहाँबाट कुरा गरौँ न।
काठमाडौँ म पहिल्यैदेखि काठमाडौँ बस्थेँ, यतै काम गर्थेँ, जागिर गर्थेँ, विदेश जाने प्रोसेसमा थिएँ, कति देशहरू एप्लाई गरेँ भएन, भिसा लागेन। अनि त्यसपछि त्यसरी नै बस्दै गर्दाखेरि
कति वर्ष गुजार्नु भयो तपाईँले विदेशको प्रतीक्षामा?
झन्डै 8-9 वर्ष गुजारियो।
दर्शकबिन, सफल मान्छेको भित्री कथा आआफ्नै छ जो आज म खोतल्दैछु। पछिल्लो समयका चर्चित कलाकार नवराज काप्रीको जीवन। भनेपछि 8-9 वर्ष तपाईँले प्रतीक्षामै बस्नुभयो, मेनपावर धाउने कोठामा आउने, धाउने कोठामा आउने, किन लागेन जस्तो छ?
साउदीमा चाहिँ एकचोटि भिसा लागेको थियो रेस्टुरेन्टमा, अनि उहाँ रेस्टुरेन्ट नै ब्ल्याक लिस्टमा परेपछि त्यो पनि त्यत्तिकै सक्यो। अन्त चाहिँ त्यत्तिकै पासपोर्ट लगेर बुझायो, खै कतै काम नभए नि होला, कतै काम नगर्दै है के हो होइन, आफूलाई त्यो विषयमा नलेज छैन, सोझो हिसाबले लगेर दिन्थेँ पासपोर्ट। अनि पैसा चाहिँ मैले त्यति फसाइनँ खै पनि। अनि एप्लाई गरेँ, काम भएन भाइ भनिदिन्थेँ, फिर्ता गरिदिन्थेँ, अनि दुःख लाग्थ्यो त्यस्तै हो।
यो कति सालको कुरा हो त्यो पनि भनिदिनुहोस् त।
भूकम्प गए पछाडि, यता भूकम्प गए पछाडि म पासपोर्ट बनाएँ आएर, अनि त्यस पछाडि एउटा कन्टिन्यू एप्लाई गरेँ। पासपोर्ट कहिले पनि घरमा महिना दिन राखिनँ मैले, मेरो घरतिरै हो सबै, एकतिर नभएपछि ल्याएँ। अनि कहाँ छ फोन गरेर बुझ्यो, अनि अथवा आफन्तलाई भन्यो लोन लाउनु पऱ्यो भन्यो गऱ्यो। अनि युरोपियन कन्ट्रीदेखि खाडीसम्म सबै देशहरूलाई हुँदै हुँदैन थियो काहीँ।
किन नफापे जस्तो लाग्छ? अरू त गएको गइ गर्छन्, दिनमा हजारौँ मान्छे पलायन हुँदाखेरि एउटा नवराज काप्री उसको चाहिँ भिसा सधैँ मेन पावरमा र पनि नलाग्ने, घरमा राखेर पनि नलागेको होइन नि, होइन? त्यत्रो चार्दा पनि लागेन। अहिले आएर समीक्षा गर्नुहुन्छ, अहिले आएर फर्केर हेर्नुहुन्छ ती दिनहरू,
हेर्छु त्यो दिनहरू सम्झिँदाखेरि अहिले आएर भनौँ न, त्यतिखेर नलागेकै ठिक भयो कि जस्तो नि लाग्छ एक हिसाबले होइन। भिसा लगायो उता गएर नि राम्रै हुन्थ्यो कि भन्ने नि लाग्छ। ठिकै छ, त्यो पछाडि के हुन्थ्यो के थाहा र त्यतिखेर, तर ठिक छ अहिलेसम्म जे जे भयो भने खुसी छु आफ्नो लाइफदेखि।
भनिदिनुहोस् त। अहिले आएर लागेको भए ठिक कि नलागेर ठिक, त्यति भनिदिनुहोस्।
अब कसरी भनौँ, ठिकै छ, लागेको भए पनि राम्रै हुन्थ्यो होला, जिन्दगी चल्थ्यो जे जे भए पनि खुसीसँगै चल्थ्यो जिन्दगी। आफू खुसी हुने मान्छे सधैँ खुसीसँगै चल्छ,
नलागेर पनि ठिकै भयो।
ठिकै भएको छ, खुसी नै छु अहिले। त्यो भएर
मैले किन सोधिरहेको छु भने तपाईँ एउटा सकारात्मक सोचको धनी पनि हुनुहुँदो रहेछ, जे कुरामा पनि पोजिटिभ रूपमा हेर्ने। अहिले यसलाई पनि पोजिटिभ रूपमा हेरिदिनु भयो, नलागेको भए पनि ठिकै छ भनेर पनि त्यसलाई पनि सकारात्मक दृष्टिकोणबाट तपाईँले चियाउने प्रयास गर्नुभयो। भने पछाडि तपाईँ ती दिनहरू भने पछाडि कति वर्ष भन्नुभयो?
झन्डै 8 वर्ष जति भनौँ न, 8-9 वर्ष एप्लाई गर्दाखेरिको त्यो दिनहरू।
8-9 वर्ष एप्लाई गर्दा लागेन, त्यस पछाडि मनै मर्यो कि तपाईँ बिस्तारै सफलता हुँदै जाँदाखेरि जान मन लागेन कि मन मरेर कि
होइन, दोहोरी क्षेत्रमा आउँदा पनि मैले अन्तिममा लगाइरहेको थिएँ, पासपोर्ट थिएन मसँग, मेन पावरमै थियो। अनि यता आएर गीत गाएपछि पनि यता गीत चल्यो लाइभ दोहोरी, अब विदेश जाऊँ कि नजाऊँ, पासपोर्ट गएर झिकौँ कि के गरौँ, दोधारमा भइरहेको थिएँ। अनि त्यसपछि त्यहाँबाट पनि भएन भनेर फिर्ता गर्दै ढुक्कै भयो। अनि पासपोर्ट पनि डेट सक्यो, अस्ति भर्खर गएर अर्को रिन्यू गरेर आएँ।
किन रिन्यू गर्नुभयो? तपाईँलाई नफापेको पासवर्ड किन रिन्यू गर्नुभयो?
चाहियो नि पासपोर्ट त, भोलि पनि कुनै दिन जानुपर्छ। यहीँ हामी नेपालीलाई देशमै मात्रै जति नै छाती ठोकेर म नेपाली भनेर गर्व गरे पनि आखिर प्लेन चढ्नै पर्छ, त्यो भएर चाहिन्छ नागरिकता पासपोर्ट भन्ने कागजपत्र चाहियो नि।
तपाईँको यो आशयलाई म अन्तिममा खोतल्नेछु। तपाईँ यहीँ बस्ने हो कि तयारीमा हो भन्ने कुरा है, के कस्तो छ भने पछाडि अब सङ्घर्षकै कुरा गरौँ। तपाईँले 8-9 वर्ष कोठामा बसेर मेनपार धाउँदै कोठामा बस्ने धाउँदै विदेशको प्रतीक्षामा रहनुभयो। सुरुमा कुन दोहोरी साँझमा गीत गाउनुभयो?
मैले टप राजधानी दोहोरी त्यहीँबाट सुरु गरेको हो, अहिले पनि त्यहीँ नै छु।
पुग्नु चाहिँ कसरी भयो नि, सङ्गतले अथवा?
टिकटकले हो मलाई त्यो पुर्याएको नि। टिकटकबाट जुन प्रकाश कटुवाल दाई लोकदोहोरी गायक, अहिले सङ्गीतकर्मी सङ्घको अध्यक्ष नै हुनुहुन्छ, उहाँसँग टिकटकमा फ्रेन्ड भयो, मैले फलो गरेको ब्याक दिनुभयो। त्यतिखेर त ओहो मलाई यत्रो कलाकारले चिने भन्ने भयो होइन, गर्व लाग्यो। प्रकाश कटुवालले फलो ब्याक दियो भन्ने भयो। अनि म्यासेजमा कुरा गरेँ, अनि भाइ एकदम रमाइलो भिडियो बनाउँछौ भनेर भन्नुभयो दाइले, हाँस्नुभयो। अनि त्यहाँबाट हजुर दाइ भने, अनि त्यहाँबाट त्यस्तै कुरा गर्दै जाँदा भेट्ने कुरो भयो। मेरो दोहोरी साँझ छ यहीँ आऊ भन्नुभयो। अनि दोहोरी साँझ अब कस्तो हुन्छ के हुन्छ के नि त्यो विषयमा थाहा छैन नि त त्यति। दाइलाई भेट्न गएको दोहोरी साँझ, अनि कतिखेर हो दाइ यहाँ गीत गाउने भने बेलुका भन्नुभयो। अनि मलाई नि गीत गाउन आउँछ नि, यहाँ मिल्छ गीत गाउन भने, म त त्यहाँ गीत गाएपछि सिधै टिभीमा जाने होला भन्ने भएको थियो। अनि ल बेलुका आऊ दोहोरी सुरु भएपछि भन्नुभयो। दोहोरी सुरु भएपछि बेलुका गएँ, अनि गएपछि तल बसेर हात कामी कामी माइक समातेर गाएँ भनौँ न। अनि टुक्का चाहिँ ट्याङ्गी ड्याङ फर्काइयो। अब स्वर त अहिले त यस्तो छ, पहिला त्यही त हो नि। अनि
मैले सोध्न खोजेको तपाईँ कुन मुटुले दोहोरी साँझसम्म पुग्नुभयो? एउटा बाध्यताले पुग्नुभयो मलाई जस्तो लाग्छ, किनकि तपाईँ बालापनदेखि गायक त होइन, होइन? मन पराउनु छुट्टै कुरा छ, तर तापनि एउटा गाउनु होइन सबैको माझमा, त्यही पनि तपाईँले भन्नुभयो त्यति ठुलो गायकले मलाई फिडब्याक दियो अथवा मेरो एक्सेप्ट गर्यो भनेर भन्नुभएको छ। उसको अगाडि गाउनु त तपाईँको रहर होइन, बाध्यता हो, पेटको लागि, कर्मको लागि है।
होइन, यात्रामा खाचाखुचु भए पनि बाटो चाहिँ लामो देखेको थिएँ पहिलेदेखि, ठुलो माथि पुग्नुपर्छ है भन्ने थियो भनौँ न। अनि
तर कसरी पुग्ने एउटा स्पष्ट रोडम्याप त थिएन नि तपाईँसँग होइन? एउटा टिकटकमा भिडियो हाल्दैमा त्यो चर्चाले कहाँ पुर्याउँछ भन्ने त तपाईँलाई लागेको थियो होला, तर तापनि प्रष्ट भविष्यको गन्तव्य त थिएन नि त्यतिखेर। किन भन्दा एउटा चर्चित हुनु र अघि तपाईँले भनिसक्नु भएको छ कर्म गर्नु छुट्टै कुरा हो।
त्यही कारणले गर्दा पनि मैले एउटा जुवा नै हाने जस्तै हो। त्यतिखेर म होटल लाइनमा काम गर्थेँ, म होटलको सेफ थिएँ, मैले त्यहाँ 30,000 स्यालेरी खान्थेँ। त्यहाँबाट गीत गाउने सिलसिलामा होटलको 30,000 स्यालेरी छोडेर म 10,000 स्यालेरीमा भनौँ न बारमा गएर काम सिक्नको लागि केही महिना गएर जानु भनेको त एउटा भनौँ न मूर्खता त हो नि। भोलि चल्ला नचल्ला आफ्नो ठाउँमा छ, मेरो लाइफ त आधी ब्याग भयो नि त्यहाँबाट नि झन्। त्यसपछि म अगाडि नआए त मेरो जिन्दगी त लगभग सिधा थियो नि, फेरि होटल लाइनै फर्किने कि कता जाने, दोधारमा त हुन्थ्यो नि त। अनि त्यो भएर त्यतिखेर जुवा हानेको कारणै त्यही हो, कि वार कि पार भनेर।
कस्तो गाउनुभयो, कुन गीत गाउनुभयो सुरुमा?
भाका त ठ्याक्कै याद भयो नि त्यतिखेर। तर
तर गाउनु चाहिँ भयो, हात हल्लिए, मुटु हल्लियो, कस्तो प्रतिक्रिया पाउनुभयो त्यहाँबाट?
कामै पनि म नरोकिकन कन्टिन्यू जति उनीहरूले गाउँछन् त्यति नै गाइरहेँ। दाइले तेरो भविष्य छ भाइ, तर सिक्नुपर्छ भन्नुभयो। अनि तपाईँले कहाँ लगेर सिकाउनु, मलाई सिकाउन त यसरी रियाज गर, यहीँ बसेर सिक, काम गर, तँलाई अगाडि बढाइदिन्छु भन्नुभयो। दाइले त्यहीँ दोहोरी साँझमै राख्नुभयो। कति पहिला एक दुईवटा दोहोरी साँझमा नि गएँ अन्त, अनि दिएनन् काम भनौँ न, अनि हुँदैन।
के भनेर फर्काए अन्त चाहिँ?
एउटा दोहोरी साँझमा गएको, एउटा गीत गाएको थिएँ, पठाइदिएँ। अनि भाइ भोलिबाट नआऊ भने, अब के कारणले भने थाहा छैन मलाई। अनि अर्कोमा गएको त्यही भयो, त्यही गीतै गाएर सुनेपछि अनि पठाइदिएँ। अनि एउटामा गएँ, त्यहाँ पनि एक डेढ महिनापछि बस्न सकेन भनौँ न, त्यसरी नै निक्लेर हिँड्यो। अनि टप
तपाईँलाई किन निकाले, किन जाऊ भने, किन बस्न सकेन, अलिकति भनिदिनुहोस् त।
त्यतिखेर त म त एउटा भर्खर सुरु गर्दै दोहोरी साँझै नचिने मान्छे गीत गाउन जाँदा मन परेन कतिलाई होइन, कतिले कम्प्लेन गर्थे। अनि त्यो कारण
ती पात्रहरू जसले फर्काइदिए आज तिनीहरूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ, धन्यवाद दिनुहुन्छ अथवा मलाई किन फर्कायो होला न, कुनै दिन म पनि यसको पैसा तिरौँला भन्ने तपाईँको मनमा तुस रहन्छ?
रहँदैन, ठिक छ होइन। उहाँहरूले त्यो भन्दा पनि उहाँहरूले नरुचाउँदा पनि अगाडि आइराखेको छ। कति ठाउँमा चाहिँ के हुन्छ भने तपाईँलाई घोक्र्याएर घरबाट निकाल्यो भने नि कहिलेकाहीँ बाटामा पैसा भेट्छ अरे क्या, त्यो फाइदा पनि त्यो त बुझ्नुभयो नि। घरकाले तपाईँलाई घोक्र्याएर निकाल्यो भने घर छोडेर जाँदै गर्दा बाटामा पैसा बिटो भेट्छ अरे क्या, त्यो हो। त्यो काहीँ काहीँ चाहिँ तपाईँको लागि त्यो अत्याचार पनि फाइदा हुन्छ क्या भनौँ न, त्यो भएर राम्रै भएको छ।
तपाईँलाई यो कलाकारिताको क्षेत्रमा भगवान्ले के दिए जस्तो लाग्छ र आफैले के कुरा चाहिँ निखारे जस्तो लाग्छ?
मलाई भगवान्ले लगभग आजसम्म मागे जति कुरामा कन्जुसाइ गरेका छैनन् जहाँसम्म लाग्छ। त्यति मैले पनि पाप गरेको छैन आजसम्म, जानी जानी। काहीँ काहीँ होला मान्छे हो, भुलचुकमा हुन्छ, कति भयो होला, मुख छुच्चो भए पनि व्यवहारले कसैलाई पनि दुःख देखाइन। त्यो भएर पनि भगवान्ले मलाई कतिपय कुराहरू गड गिफ्ट दिइरहन्। अब जस्तै ती कुखुराको भाले, अब गीतका टुक्का फर्काउने कला भनौँ न, होला स्वर दिएनन्, सबै कुरा कहाँ दिन्छन् त नि मान्छेलाई, कति सुरिलो स्वर छ मिठो, तर दोहोरी फर्काउनु जान्दैन, के गर्ने त हो त्यो।
आफै गीत लेख्न सक्दैनन्, अर्काले बनाइदिएको गीत गाउनुपर्छ होइन? यदि त्यो स्वर पनि भाँसियो भने भोकै मर्नुपर्छ भनौँ न।
अनि त्यो भएर त्यति त दिएछन् भगवान्ले। त्यो भएर सबै कुरा सबैलाई दिँदैनन्। यसो बुझ्छु कहिलेकाहीँ आफूमा भएको कमजोरी हेर्छु अनि अरूको पनि हेर्दा ठिकै हो त, सबैलाई सबै कुरा कहाँ मिल्छ त नि भन्ने जस्तो लाग्छ।
तपाईँ किन पुग्नु भएको थियो अरू दोहोरी साँझमा चाहिँ, जस्तै गरिरहेको ठाउँबाट चाहिँ?
होइन, त्यहाँ बारमा गर्थेँ। अनि त्यसपछि दाइलाई दाइ म स्टेजमा जानु पऱ्यो भन्दाखेरि पखै भाइ यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो मान्छन् कि म सोधौँला भन्ने कुरो गर्नुभयो। अनि त्यो बिचमा चाहिँ दाइलाई पनि नभनिकन मलाई स्टेजमा काहीँ लगाइहाल्छन् कि, गीत गाउनु रहर छ मलाई त, अनि लगाइहाल्छन् कि भनेर एक दुई ठाउँमा म गएको थिएँ दोहोरी साँझमा। अनि नलाएपछि होइन दाइले पनि भनिदिनु हुन्थ्यो जाने भए जा, अन्त भए पनि सन् बुझ, अनि यहाँ भयो यहाँ त म मिलाइहाल्छु, म प्रोसेस चालिहाल्छु भन्नुभएको थियो। अनि एकदम त्यो बिचमा एक दुईवटा दोहोरी साँझमा गएँ। अनि नराखेपछि यहाँ बाहेक मेरो अन्तबाट हुँदैन भनेर त्यहीँ टपराधानी बसेँ, त्यहीँबाट अगाडि बढ्यो।
दोहोरी साँझ बाहेक अन्त पनि काम गर्नुहुन्थ्यो कि?
काम त धेरै गरियो नि। पहिला दोहोरी साँझमा गर्दा होटलमा पनि गर्थेँ, छोडेको थिइनँ पहिले।
के गर्नुहुन्थ्यो होटलमा चाहिँ?
म कुक हो, म कुक गर्थेँ होटलमा ठमेलमा। अनि दोहोरी साँझमा काम गर्थेँ। तपाईँको दोहोरी साँझमै 2 बजीसम्म दोहोरी चल्थ्यो त्यतिखेर। अनि घर पुग्दा 3 बज्थ्यो। अनि 4 बजी उठेर फेरि ब्रेकफास्ट रेडी गरेर ठमेल आउनु पर्थ्यो, साधन थिएन त्यतिखेर आफ्नो। अनि ठमेल आयो, होटलमा बिहानभरि काम गऱ्यो। अनि फेरि अब दिउँसो 1-2 घन्टा सुतिन्थ्यो। अनि फेरि दोहोरी साँझ गइन्थ्यो। त्यतिखेरको दुःख थियो।
दोहोरी साँझ जानु बाध्यता थियो कि अथवा रहरले पुऱ्यायो?
रहर पनि हो, अब
नत्र तपाईँले 30,000को जागिर छोडेर किन 10,000मा झर्नु पर्थ्यो होइन? रहर नभएको भए त्यसमा थोरै उज्यालो भविष्य पनि देख्नु भएको थियो।
भविष्य अलिकति फराकिलो देखेर पनि हो, अहिलेको लागि भन्दा पनि तत्कालीन एक मुठी खाएर पनि भविष्यमा अलिकति मोरीमा डुब्ने सपना बोकेर पनि हो त्यतिखेर चाहिँ।
मान्छे पातलो पातलो भए पनि चतुर्याइ र सपना देख्न त सानैदेखि तपाईँ एकदमै माहिर।
त्यो आफ्नो भविष्यको बारेमा चाहिँ राम्रो सोच्थेँ, सोचे पनि बाहिर चाहिँ फेरि एकदम फ्रिडम तालले भनौँ न, अलि हावा तालले हिँड्थेँ। त्यो भएर यो मान्छे अलि हावा छ भन्थे, अलिकति परिवारले पनि अलिकति यसले आफ्नो बारेमा सोचेन कि भन्ने हिसाबले डराउँथे। तर म पक्का थिएँ भित्र आफ्नो हिसाबले।
अहिले चाहिँ तपाईँ के के काम गर्नुहुन्छ?
अहिले यही कहिले कसो मेला महोत्सव जाने, दोहोरी साँझ पनि पुग्छु कहिलेकाहीँ, टप राजधानीमै लाइभ दोहोरी गाउने, त्यही नै हो अहिलेको काम।
मैले सोध्न खोजेको होटलमा पनि गरिरहनु भएको छ कि को को काम भन्न सोधेको?
छैन, त्यतिखेर 1-2 महिना जति गरियो होटलमा र दोहोरीमा सँगसँगै, अनि त्यसपछि छोडिदिएँ।
अब कुरा गरौँ, तपाईँ कहिलेदेखि जम्न थाल्नुभयो, त्यो जमाइको प्रसङ्ग गरौँ त। कहिलेदेखि तपाईँ जम्न थाल्नुभयो?
म दोहोरीमा जमेको अब जुन दोहोरी साँझ छोडेर लाइभ दोहोरीमा गएँ, लगभग सुरुकै चरणबाट म राम्रै जमेँ भनौँ न, राम्रा साथीहरूको साथ पाइयो। जुन यी नेपालमा बालकुमार दाईहरू लगायत भनौँ न राजन छेत्री दाई, विष्णु दाई लगायत त्यहाँका टिमसँग मिलेँ। अनि त्यसपछि गएर यता हाम्रा शिला दिदी, इन्द्र दाईहरूको टिम, त्यता पनि गएर मिल्न पाइयो, सबैको माया पाइयो। अनि
सुरुमा जमेको अथवा तपाईँलाई सन्तुष्ट प्राप्त भएको गीत कुन हो?
सुरुको पहिलो गीत नै राम्रो चल्यो मेरो, रेणुका भट्टराईसँग गाएको। अनि त्यसपछि दोस्रो जेरीसँग गाएको पनि त्यस्तै राम्रो भयो। त्यहाँबाट सुस्मिता छेत्रीसँग, अनि यता ग्रुपमा राम्रो चल्यो। त्यसपछि
चलिसके पछाडि गीत चले, गीत मात्र चलेन, तपाईँ पनि चल्नुभयो, टिक्नुभयो, बिक्नुभयो अहिलेसम्म है। अहिलेसम्म दिनमा तपाईँ हरेक दिन व्यस्त हो?
हरेक दिनै त नभनौँ, कहिले कसो त खाली नै हुन्छ, हरेक त्यस्तो धेरै त व्यस्त होइन।
तपाईँले रेकर्डिङ पनि गर्नुभएको छ गीत,
मैले अलिकति अगाडि निकालेको थिएँ एउटा गीत, र्याप निकालेको थिएँ, र्याप गीत दुइटै।
कसरी पुग्नुभयो फेरि? अब ऱ्यापको प्रसङ्ग तपाईँले आफैले जोडिदिनु भयो क्या। तपाईँ टिकटकमा पनि अलिकति चतुराई पाराको भिडियो हाल्ने, गीत पनि ऱ्याप निकालिदिने, अन्त फेरि दोहोरीमा पनि जाने, तपाईँलाई फेरि दर्शकले चाहिँ दोहोरी मन पराउने क्या। तपाईँको तुक्का, तपाईँको एकदमै चतुराई स्वर, तिखो स्वर होइन, यस्तो कला भएको मान्छे फेरि ऱ्यापतिर चाहिँ किन जानुभएको?
होइन, हरेक काम गर्न रहर लाग्छ। जुन गाई जात्रा पनि गरेँ मैले, राम्रो चल्यो त्यतिखेर। अनि सबै कामहरू एक एकचोटि रहर पनि हुन्छ गर्नको लागि। केही कुरा रहरले गरियो, केही कुरा आफ्नो कर्मकै हिसाबले नै गरियो भनौँ न, त्यसमा कुनै सफल भयो होला, कुनै भएनन् होला। अनि यो र्याप गाउने हिसाबमा चाहिँ बालकुमार दाई, बालकुमार श्रेष्ठ दाईसँग चाहिँ अब मेरो अभिभावकै भनौँ न, दाईहरूकै मायाले आजसम्म यहाँ आइपुगेको छ। दाई के गर्ने होला, यस्तो यस्तो खालको गीत गर्न मन लाग्यो मलाई भने, अनि दाईले तयार पारिहाल्नु भयो। अनि दाईले लेख्नुभयो, ल भाइ यो गीत गरौँ भन्नुभयो, अनि त्यही गीत गरियो।
फेरि पनि मैले सोधेँ तपाईँलाई, एउटा गायक भनौँ कि कमेडियन भनौँ भनेर, तपाईँ दुईतिर बराबर क्षमता भएको मान्छे हो क्या, एउटा सृजनशील मान्छे पनि हो क्या तपाईँ। त्यो भएर पनि तपाईँलाई चाहिँ आफ्नो नामको अगाडि गायक नवराज काप्री भने हुन्थ्यो जस्तो अथवा कमेडियन नवराज काप्री भने हुन्थ्यो जस्तो, तपाईँको रहर चाहिँ के छ?
होइन, जे भन्दा नि हुन्छ, मलाई निस्वार्थ हिसाबले सोचिदिनुहोस्, बोलिदिनुहोस्, त्यसमा जे भन्दा नि हुन्छ, मलाई त्यस्तो केही फरक पर्दैन। नवराज भनेर भन्दा नि हुन्छ, भाले भन्दा नि हुन्छ, गायक, कमेडियन जताबाट सोद्धा नि हुन्छ,
दाजुभाइ जे भने पनि, छोरा नाति जे भने पनि, तर तपाईँको कर्म त मूल्याङ्कन गरिदिउन्, कर्म मूल्याङ्कन गर, नामको पछाडि नलाग भन्ने तपाईँको हो होइन, तर समग्रमा तपाईँ कलाकार हो है।
भन्दा नि हुन्छ।
तपाईँ आफै लेख्नु पनि हुन्छ अथवा कुनै टेलिसिरियल अथवा सिरियलमा काम गर्ने रहर पनि छ तपाईँको?
रहर थियो पहिला सुरुमै सिरियलमै हात हालेँ भनिहालेँ नि, एकदम रहर थियो। अब सिरियल हेर्दाखेरि, फिल्महरू हेर्दाखेरि ओहो म यस्तो हुन पाएँ सानैदेखि लाग्थ्यो, बच्चैदेखिको। अनि अब यो गायक गायिकाहरू हेर्दाखेरि यो मान्छेसँग अब म त्यो हुन त सोचेकै थिइनँ त्यतिखेर गीत गाउने हुन्छु भनेर त, तर पनि यत्रो बडा कलाकारसँग चिन्न पाएँ कस्तो हुन्थ्यो होला, यिनीहरूको साथी मात्रै बन्न पाएँ जस्तो लाग्थ्यो।
देख्न पाए कस्तो हुन्थ्यो, भेट्न पाए कस्तो हुन्थ्यो, हेर्न पाए कस्तो हुन्थ्यो। पछि त तपाईँ साथी होइन महासाथी, अहिले त तपाईँकै चर्चित कलाकार पनि तपाईँकै फ्यान छन् होइन र?
अहिले एकदम अग्रज अग्रज दाइ दिदीहरूको साथ सपोर्ट भनौँ न, साथी जस्तै गरेर लिएर हिँड्नुहुन्छ, उहाँहरूको सपोर्ट पाइएछ, यो नै ठुलो कुरो हो, उपलब्धि।
भने पछाडि आज तपाईँ पूर्ण रूपमा कलाकारितामा निर्भर रहनु भएको छ। आर्थिक उपार्जनको आधारमा पनि तपाईँ यही कलाकारिताबाट तपाईँको जीवन चलिरहेको छ होइन? नेपालमा कलाकारिताको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
त्यति उत्कृष्ट नै चाहिँ छैन, सबैको छैन, केही केहीको त छ होइन, अगाडि बढ्ने मान्छेहरूको। अब केही केही मान्छे सफल भएर भन्दा सबैको राम्रो छ भन्न सकिँदैन। दोहोरी साँझमा काम गरेर जेनतेन भनौँ न गुजारा चलाउन, कोठा भाडा तिर्न कति अप्ठ्यारो कतिको गाह्रो पनि छ, त्यो पनि हेर्नुपर्छ। अब हामीले त 8-10 जना कलाकारहरू चलेका टिभीमा आएका प्रोग्राममा कुदेका कुदै छन्, कमाएको कमाइ छन्, दिनकै एक दिनमा 4-5 लाख खाने पनि छन्। त्यो हेरेर यहाँ राम्रो छ, भविष्य उज्यालो छ भन्ने कुरो नि आएन नि त।
अब मैले अघि सोध्छु भनेको कुरा सोधेँ, तपाईँले फेरि पासवर्ड किन बनाउनु भयो र भन्नुभयो कुनै दिन काम लाग्ला, कुनै दिन काम लाग्छ भनेर। तपाईँ दोधारमा हुनुहुन्छ, पर्खर हेरेको अवस्थामा हुनुहुन्छ करियरमा पनि,
होइन, पासवर्ड बनाइराखेपछि त काम लाग्यो नि त, कतिखेर कहाँ जानुपर्छ, कतै जानु पर्ला, त्यो भएर।
जानु पर्ला र जान्छु, जान सक्छु अथवा योजना छ भन्नु त फरक कुरा हो क्या, सक्ला र योजना छ भन्ने त फरक छ नि। तपाईँ सेक्योर सुरक्षित हुनुहुन्न यो करियरमा?
थाहा छैन भविष्य के थाहा र कसको कता जान्छ, त्यो त भोलिको दिन के थाहा हुन्छ र। आज त राम्रै छ, भोलि यही तरिकाले नहुन सक्छ। भोलि नहुन साथै के गर्ने त भन्दा एउटा दुईवटा बाटो त राख्नु पर्यो नि त, एकतिरको बाटो पहिरो जान साथै कुन बाटो हिँड्ने त, अर्को चाहियो नि।
विकल्प राख्नु पर्यो। तर तपाईँ व्यस्त हो नि होइन? यति व्यस्त हुने मान्छे त विकल्प राख्नुहुन्छ भने झन् रहरै रहरमा छिरेर गाउनेहरूको भविष्य के होला?
त्यस्तो धेरै व्यस्त छैन म नि, त्यो साह्रै नै भन्नुभयो, त्यति धेरै व्यस्त होइन, अलिअलि हो। अरूको नि छ, अरू नचल्ने अरू भनौँ न, अब सबै कलाकारहरूको, धेरै कलाकारहरूको छ नि त, जाने विदेश जानु पायो भन्ने छ, कतिको भिसा नलाएर म जस्तै भएर बसिरहेका छन्। सबै तपाईँहरू मिडियाले पो खोजिसक्नु भएको छैन, छन् नि त त्योभन्दा पछाडि पनि धेरै छन्।
यतिखेर आएर नवराज काप्री एउटा नामको भोको छ कि अब दामको भोको छ?
यतिखेर त त्यस्तो भोकै त छैन। नाम दाम
र पनि थोरै थोरै नाम र दाम तपाईलाई रोज्नु पर्यो भने अब के रोज्ने?
नाम र दाम भन्दा नि काम रोज्ने, पहिला कर्म चाहिँ हुनु पर्यो, हात चाहिँ खाली हुनु भएन। जति सक्दो मैले काम चाहिँ पाइरहनु पर्यो। बिहान उज्यालो भएर जुरुक्क उठेपछि बेलुका आँखा चिम्लिने बेलासम्म म व्यस्त हुनु पर्यो, त्यो नै ठुलो कुरो हो। काम भएपछि दाम र नाम आफै आउँछ। त्यो काम चाहिँ सही तरिकाले गर्दै जानुपर्छ, त्यो भित्र बेइमान गर्न हुँदैन, भनौँ न नराम्रो गर्न हुँदैन, त्यो पछाडि आफै आउँछ होला। एकैचोटि उधुमसँग नआउला तर आफ्नो लेभलमा चल्छ।
भन्नेले त भन्छन् नि नेपालमा कामै छैन, कसरी बस्ने कसरी कमाइ गर्ने भन्छन्। तपाईँले काम रोज्ने भनेर भनिरहँदा आफ्नो रोजेको काम चाहिँ कसरी पहिचान गर्ने?
होइन, काम छैन भन्दा छैन पनि, देशमा काम छैन, कति मान्छे बेरोजगार, लाखौँ मान्छे बेरोजगार छन्, त्यत्रा युवा विदेश गएका छन् होइन, काम त छैन। तर त्यही हो त नि, सबैले काम पाओस्, काम पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। कर्म मात्रै गरिरहन पाइयोस् जस्तो लाग्छ मलाई। काम पाएपछि थके लाग्दैन कहिले पनि, जब काम नपाएपछि थके लाग्ने हो।
तपाईँ कति घन्टासम्म काम गर्नुहुन्थ्यो र गर्नुहुन्छ?
अहिले त त्यस्तो धेरै छैन भनौँ न। मैले कुनै समय स्ट्रगल गर्दाखेरि त गइरह्यो, कोही दिन 3 ठाउँमा पनि काम गरियो भनौँ न। अब साथी अहिले भर्खर यहाँ तपाईँले भेट्नुभयो सँगै सन्तोष ढकाल, उसलाई थाहा छ, उसँगै हिँड्थेँ एक ठाउँमा काम, अर्को 2 ठाउँमा दोहोरी साँझ र होटलमा, 3 ठाउँमा पनि मैले जागिर खाएँ त्यतिखेर। अहिले सम्झिँदा नि हाँसो लाग्छ, हामी गफ गर्छौँ कहिले यसरी नै काम गरियो है भन्छौँ।
मैले सोध्न खोजेको सधैँ भिडियोमा अलिकति रमाइलो पाराको मान्छेभित्र पनि यति सङ्घर्षको कथा रहेछ है। अरूले नवराजलाई बुझ्दाखेरि एउटा रमाइलो भिडियो बनाउने, रमाइलो उकानथुक्का भरेर गीत भन्ने मान्छेको पनि सङ्घर्षको आफ्नै कथा रहेछ नि है। तपाईँ जीवनलाई एकदम गहन र गहिरो तरिकाले पनि सोच्नु हुँदो रहेछ नि। यो सायद दर्शकले बुझेको थिए अथवा बुझेको थिएनन् जस्तो लाग्छ।
छैनन् होला सायद, किन भन्दा म सबै कुरा देखाएको हुन्न, म सधैँ रमाइलो गरेर हिँड्ने मान्छे, यसलाई रिल्याक्स छ, यसले जिन्दगी यसरी नै चलाइरह भन्ने बुझेँ। तर कुनै दिन थियो मेरो पनि, दुःख गरे पनि दुःख गर्ने ठाउँ दुःख गर्थेँ, अनि आएर खुसी हुने ठाउँ खुसी हुन्थेँ। त्यो दुःखमा पनि म खुसी नै हुन्थेँ, फेरि कहिले पनि म दुःखी भइनँ, अँध्यारो मुख लाएर कहिले पनि यी साथीभाइहरूसँग कुनै दिन मेरो मुख अँध्यारो साथीभाइले देखेनन् भनौँ न। रमाइलो गरेर हिँड्नु, पीडा आफ्नो ठाउँमा छँदैछ, त्यो पोख्ने ठाउँ नै आफ्नो छ, रुने ठाउँ नै आफ्नो ठाउँ छ छुट्टै, तर त्यहाँबाट बाहिर निस्किसकेपछि म सधैँ बिन्दास पाराको।
त्यसो भए तपाईँ एउटा टिकटकबाटै चर्चित भएको मान्छे, टिकटकले तपाईँलाई चर्चित बनाएको मान्छे भनिन्छ, टिकटकमा धेरै आँसु बिक्छ भन्छन् नि, यो कुरा सत्य हो?
धेरै आँसु त बिक्छ, तर थोरै समयको लागि बिक्छ। तपाईँ आज रुनुभयो नि, लु न हजुर मैले दुःख पाएँ भन्नुभयो नि, एकछिनलाई हेर्दैन ओहो फलानाले दुःख पाएछ भन्लान्, आखिर भोलिबाट के गर्ने त? तपाईँ आफै खुसी भएर काम गर्नै पर्छ क्या। त्यो रुने समय तपाईँ आफू खुसी भएर एउटा केही सोच्नुभयो भने तपाईँकै जीवनको लागि फाइदा हो नि त, बुझ्नुभयो नि। तपाईँले त टेन्सन लिएर हिँड्ने आत्तिने समय चाहिँ खुसी भएर सोच्नुभयो भने तपाईँको लाइफ अगाडि धकालियो नि त। त्यो क्षणिक समयलाई हो, जे जे भए पनि, जति आँसु बिकाए पनि हाँसो बिकाए पनि लास्टमा पौरख गर्नै पर्छ चलाउनलाई।
बिकाउने चाहिँ के रहेछ? तपाईँले भन्नुभयो आँसु कमै बिकाउने, हाँसो कमै बिकाउने, तर बिकाउने चाहिँ के कुरा रहेछ, बिक्ने चाहिँ के कुरा रहेछ?
बिकाउने काम गर्ने, कर्म गर्ने, यो चाहिँ कुरा चाहिँ म एकजना मान्छेलाई सम्झिन्छु, हर्क साम्पाङ, काम गर न भन्नुहुन्छ उहाँले जतिखेर नि। अनि काम गर्ने, काम बिक्छ नि त जे जे भयो नि। तपाईँको अरू कुरा आँसु बिक्ने होइन एकछिनको लागि हो, सधैँ म तपाईँको आँसु हेरिरहन चाहन्न क्या। तपाईँ आज नि रोएर लु न नवराजी मलाई चाहियो भनेर आउनु होला, दुई चार सय दिउँला, भोलि नै आउनु होला 200, पर्सि त म पक्कै दिन्न। के गर्ने त, तपाईँले काम त गर्नै पर्यो हो, त्यो भएर काम चाहिँ गर्नुपर्छ।
एकदमै मार्मिक सन्देश आजको भिडियोबाट तपाईँले दिनुभयो र दर्शकले अहिलेसम्म नवराजलाई नबुझेको नवराज आज बुझ्नुहुनेछ है। भनेपछि तपाईँ कर्ममा विश्वास गर्ने, कुनै समय तपाईँ नामको पछि लाग्नु भएको थियो, अहिले त्यो पाएको नामबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु म, एकदम खुसी छु। किन भन्दा म हिजो त जिरो लेभलबाट एकैचोटि आएको मान्छे हो। कति सङ्घर्ष गर्दा मान्छे यही ठाउँमा पुग्न कति दुःख गरिरहेका हुन्छन्, कति दुःख अग्रज कलाकारहरू हेर्दाखेरि कति दुःख गरेर हिजो भनौँ न लामो समय त्यहाँ पुगेका हुन्छन्। मलाई भने त अहिले 3 वर्ष भयो जम्मा 3 वर्षको टाइममा यहाँ पुग्नु नै म एकदम खुसी छु। यसमा
अब पुग्ने चाहिँ कता? फेरि म तपाईँलाई चाहेर नचाहेर पनि सोध्न खोज्छु क्या, नवराज कता जाने भनेर अस्पष्ट नै छैन क्या दर्शकले। आगामी दिनमा कुन क्षेत्रमा देख्छन्? पूर्ण रूपमा तपाईँ कतातिर सिरियलमा पनि हात हाल्नु भएको छ, गायनमा पनि सफल हुनुहुन्छ, कमेडियन पनि बनाउनुहुन्छ, गर्नुहुन्छ, तपाईँ कुन क्षेत्रमा जाने, कुन क्षेत्रमा देख्न सकिन्छ?
यसरी नै काम गरिरहने, जुन ठाउँमा पाइन्छ त्यसैमा गर्ने। तपाईँ गीत पनि गाउने, भोलि कसैले सिरियलमा अफर गरेर राम्रो ठाउँ पाइयो, राम्रो प्लेटफर्म पाइयो, त्यता पनि जाने, काम चाहिँ राम्रो गर्दै जाने, जता गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, गर्न चाहिँ छोड्नु हुँदैन, गर्न चाहिँ गरिरहेको छु। होला त्यसबाट फल पाइएला नपाइएला आफ्नो ठाउँ छ, तर गर्न चाहिँ गरिराख्नुपर्छ।
एउटा चर्चित नहुनु र चर्चित भइसके पछाडि जीवनमा के बदलाव आउँदो रहेछ?
ठिक छ,
सोच्ने तरिकाले अभावको सामना अथवा चुनौतीहरूको सामना गर्ने शैलीमा पनि चर्चित हुनु र नहुनुमा कति बदलाव आउँदो रहेछ?
अलिकति चुनौती त भइहाल्छ नै। अनि अब पहिला अब भनौँ न, हुन त कहिले पनि नराम्रै काम त गरेर हिँड्दैन, पहिला अब नराम्रै काम गरिहाल्यो नि कसले गर भन्दा नवराजले गर भन्दा को नवराजले गर्यो गर्यो भन्थ्यो नि, आज फलानुले गर्यो भनेर अलि हुन्छ नि त। आज जति चर्चा पाउन सजिलो छ नि, यो चर्चा सिद्धिनलाई पनि त्यति नै छिटो सिद्धिन्छ क्या भनौँ न। यति दुःख गरेर आइए हुन्छ, अनि त्यो जिरोमा जान पनि एउटा सानो पोइन्टले जान्छ अहिले भने। अब पहिला त्यो ठाउँ पनि हुँदैन थियो, तर गइहाल्ने चान्स नै हुँदैन थियो नि त।
चर्चित बने पछाडि त झन् जोखिम, नाम कतिखेर जाने हो हैन, सोच्नै पर्यो। तपाईँ सचेत हुनुहुन्छ? के के कुरामा सचेत हुनुहुन्छ आज तपाईँ यो नाम जोगाउनको लागि?
होइन, हरेक कुरामा काम गर्दा होस्, हिँड्दा होस्, बोल्दा होस्, हरेक ठाउँमा सकभर म सहज नै रहनुपर्छ, म ठिक भएर हिँड्नुपर्छ जस्तो लाग्छ। अनि त्यही हो,
त्यो ठिक हुनु, ठिक भएर हिँड्नुपर्छ भन्नुको अर्थ के हो? म
गलत काम गर्नु हुँदैन, कुनै पनि कामहरू गलत गर्नु हुँदैन।
कलाकार किन कलाकारको धेरै समाचारहरू बन्छन् अथवा गुमनाम हुन बाध्य हुन्छन्? समाचार किन कलाकारको धेरै बन्छ?
कुरो यही भयो सुन्नु है। अब तपाईँलाई कति ठाउँमा के भन्छन् भने, मैले बिहे गर्ने बेलातिर नि कति ठाउँमा कुरा आयो भनौँ न, कुरा गर्दा कलाकारले छोड्छन् भन्ने कुरो आयो नि, कलाकारको त डिभोर्स हुन्छ, कलाकारलाई छोडिदिन हुँदैन, छोडिहाल्छन् भन्ने कुरो आयो नि त। हो यही हो, नाम सिद्धिन बेर लगाइदिन भन्ने कारण। अब जस्तै अब तपाईँ अब एउटा कलाकारले बिहे गरेर छुट्न साथै के हुन्छ त, सारा मिडियाले एकचोटि सोध्छन्, चासोको विषय हुन्छ, सारा जनतालाई चासोको विषय हुन्छ। गर्दा एउटा कलाकारले श्रीमती छोड्यो भने देशभरि थाहा हुन्छ, बुझ्नुभयो नि। एउटा अब अरू पेसामा लागेका, एउटा कृषि क्षेत्रमा लागेको मान्छेले, गाउँमा खेती गर्ने मान्छेले श्रीमती छोड्यो भने त्यो न त्यो मिडियाका हुन्छ, न कसैले देखाइदिए हुन्छ खिचेर, न टेलिभिजनले देखाउँछ, न कहीँ देखाउँछ।
झन् तिनीहरूको कथा त कति मार्मिक हुन्छ थाहा छ, त्यो माटोसँग खेलिरहेकाहरू, घाँस दाउरासँग खेलिरहेको बिछोड है।
त्यो हुन्छ नै। अब त्यो भएर यताको छिटो बदनाम भयो, उताको अलिक ढिलो भयो नि त कारण, आखिर हुन त दुवैपट्टि भएको छ। हो कुरो चाहिँ त्यो हो क्या। त्यो भएर अहिले चाहिँ अलिक सजग हुन पर्ने अवस्था हो त्यो चाहिँ।
तपाईँ सचेत हुनुहुन्छ। तपाईँ विवाहित हो?
म विवाहित हो, यसैपालि मैले बिहा गरेको।
माघी विवाह माग्न जाँदा केही भने?
अलिअलि कुरो त आयो नै, कलाकार हो फलानुको नि छुटो भन्नुभयो भन्ने कुरो त आयो, अनि त्यस्तो खासै केही त भएन। विवाह
तपाईँहरू सम्बन्धमै हुनुहुन्थ्यो?
थिएनौँ हामी, मागेरै हो,
चित परिचित कसरी हुन पुग्यो?
रिलेसनबाट हो, नाता पर्थ्यो, चिनजान चाहिँ थियो, फलानु ठाउँ यस्तो केटी भन्न साथै नाता पर्ने भनेर थाहा भएको थियो।
परिवारको दबाबले अथवा मैले अब विवाह गर्नुपर्छ भन्ने तरिकाले तपाईँ विवाह बन्धनमा बाँधिनु भयो?
परिवारको पनि दबाब, फेरि दबाब भनेर परिवारले मात्रै बिहा गर्दैन नभनौँ, आफ्नो पनि खुसी हो। अहिले आएर चाहिँ ठिक छ, तपाईँहरूले त्यस्तै तपाईँहरू खुसी हुनुहुन्छ भने म पनि गरिदिउँला बिहे, मैले बिहे गर्दा भनेर आमाकै खुसीले नि, आमाले अति नै गर्नु भएर नै नि बिहे गरियो।
तर मैले अधिकांश कलाकारहरूसँग संवाद गर्दाखेरि, गर्न चाहँदाखेरि संवादमा विवाहको कुरा चाहिँ नसोधिदिनु होला, यसले कलाकारितामा असर पुग्छ, पुर्याउँछ भनेर भन्नुभएको हुन्छ। तर तपाईँले चाहिँ निसङ्कोच म विवाहित हुँ भनेर भनिरहँदाखेरि किन नलुकाउने, तपाईँ किन लुकाउन नचाहनु भएको?
किन लुकाएर नि अब एकछिन घरमा भएको बुढी छँदैछ होइन, अब मलाई अन्त पट्याउनु छैन घर अर्को होइन, त्यो भएर भएको कुरा देखाउन डराउनु पर्दैन। बिहे गरेको हो, यसपालि गरेको हो, मङ्सिर 17 गते बिहे गरेको हो, सिद्धिसक्यो त्यो त, अब किन लुकाउनु पर्ने।
अनि बुबा बन्ने तयारीमा पनि हुनुहुन्छ?
छैन छैन।
तपाईँको व्यक्तिगत जीवनमा म जान्न, तपाईँको यो नाम कुनै पार्टी अथवा कुनै समूह, कुनै सङ्गठन अथवा कहीँ कतैबाट लाभ लिनको लागि प्रयोग हुने अथवा सदुपयोग गर्न खोज्ने प्रयासहरू पनि हुन्छ एउटा कलाकारको नाम?
अहिलेसम्म त्यस्तो पाएको छैन मैले, कुनै पनि समूहबाट त्यस्तो मेरो नामलाई चाहिँ आएको छैन।
हाम्रो पार्टीमा हिँड्देऊ, हाम्रो पार्टीको गीत गाऊ, हाम्रो समूहको गीत गाऊ, प्रचार प्रसार गरिदेऊ, हामी संरक्षण गर्छौँ अथवा कलाकारलाई त्यस्तो आश्वासन पनि बढी हुन्छ भनेर भन्छन्, हो?
खै मलाई चाहिँ अहिलेसम्म आएको छैन। अब पार्टीका गीतहरू कति अग्रज दाइ दिदीहरूले पनि गाउनुभएको छ, त्यो गाउँदैमा मिलाएर गाउनुपर्छ, त्यो नि धेरै गहिरेर त्यो भा नभा हिसाबले गाउनु नि भएन, गाउँदैमा गलतै भइहाल्ने नि होइन। तर मैले चाहिँ गाएको छैन आजसम्म।
हामी संवादको अन्त्यमा छौँ। तपाईँले लोकदोहोरी क्षेत्र कता गइरहेको देख्नुहुन्छ?
अहिले यतिखेर चाहिँ अलिकति पहिलाको जस्तो गतिमा छैन, किन अलिकति खस्केको छ यो केही समय, केही महिना यता, केही वर्ष यता नि अलिक कम कमै भएको छ। अनि
खस्केको के को आधारमा, सिर्जनाको आधारमा खस्केको कि अथवा जे पनि गाउने, जे पनि रेकर्डिङ गरिदिने त्यस्तोको आधारमा खस्केको कि अथवा हेरिदिने र सुन्ने मान्छे नै छैनन्, के हो?
हेर्ने सुन्ने त छन्, अब तपाईँको नेपालमै नभए पनि विदेशमा भए पनि सुन्ने हाम्रो अनलाइन मिडियाबाटै हो। अब पहिला
होइन, सामाजिक सञ्जाल बाहेक मेला महोत्सवको कुरा गरेको मैले।
मेला महोत्सवमा नि अब मान्छे पहिलाभन्दा अलिक कमै भएको छन्, किन भन्दा देश विदेश छन् सबै। मेला महोत्सवमा पहिला हामी सानो हुँदाखेरि अब भनौँ न धादिङ महोत्सव लाग्दाखेरि भनेर हामी हेर्न जाँदाखेरि त्यहाँ कति हुन्थ्यौँ मान्छे। अब हामी नै शनिबार स्कुल बन्द भएको दिन त्यति आउँथ्यौँ गाउँबाट। अब अहिले गाउँबाट को आउने, अब कोही छँदै छैन। अहिले धादिङतिर अब अन्त होस् हरेक जिल्लामा, अझ काठमाडौँको वरिपरिका जिल्लामा त मान्छे धेरै नै कम भइसक्यो नि त।
धेरै नै कम भइसक्यो। तपाईँले लोकगीतको क्षेत्र खस्किँदो छ भनिरहँदाखेरि धेरैले चाहिँ जस्तो पनि बिक्छ, जस्तो पनि रेकर्डिङ गर्ने बिकिहाल्छ, दुई चारजनाले सुनिहाल्छन् भनेर पनि पहिलाको भन्दा झन् राम्रो भएको छ भनेर भन्नुहुन्छ। तर राम्रो भएको छ भनेर त तपाईँ चाहिँ केही खस्केको अनुभव गर्नुभएको छ। यो कमेडियन क्षेत्र चाहिँ कस्तो छ, कता गइरहेको छ?
होइन, सबै कम कम नै छ नेपालमा अहिले पहिलाभन्दा। अब कमेडियन क्षेत्र त अब मलाई त्यतापट्टि त थाहा भएन, सिरियलपट्टिको पाटो त के के छ। गीत सङ्गीतमा चाहिँ अब अग्रज दाइ दिदीहरूले पनि भन्नुहुन्छ होइन, अब पहिला यस्तो थियो, पहिला पहिला जस्तो भएन, बिचमा राम्रो भएको थियो, पिकअप राम्रो लिएको थियो, अहिले अलिक कम छ भन्नुहुन्छ। त्यो मभन्दा नि अग्रज अग्रज विज्ञहरू हुनुहुन्छ, त्यसमा त अब के के छ उहाँहरू के कुरो छ।
एउटा कलाकार समाजको र सभ्यताको प्रतिको उसले धेरै दर्शक श्रोताहरूलाई सही सन्देश दिनुपर्छ, ऊ एउटा उदाहरण बन्नुपर्छ। खास गरी नमराजबाट दर्शकले के सुन्ने, नमराजबाट दर्शकले के सिक्ने,
मबाट दर्शकले खुसी हुन सिक्ने मेन कुरो, मेन चिन्ता भुलाउन सक्नु नै ठुलो कुरो हो। मान्छेहरू कति मान्छे डिप्रेसनमा गइरहेका हुन्छन्, म रमाइलो गर्छु के को लागि त भन्दाखेरि हाँस्नको लागि, हँसाउनको लागि। एउटा मान्छे एकदम धेरै चिन्तामा छ अरे एउटा भिडियो हेरेर गल्ला हाँस्छ भने त्यो मान्छेको भनौँ न कति आत्मा खुसी भइरहेको हुन्छ नि। त्यस्तै अर्कोले पनि बनाइरहेको हुन्छ कति। अब भनौँ न हामी पनि टेन्सन भयो भने कमेडी सिरियल हेर्छौँ बढी, कहिलेकाहीँ हल्का तनाव भएको बेला रमाइलो कुराहरू हेर्छौँ। ती कुराहरूले के गर्छ त भन्दा मान्छेहरूलाई डिप्रेसनमा जानबाट बचाउँछ, मान्छेहरूलाई खुसी दिन्छ। हो, त्यही भएर रमाइलो गर्नुको कारणै त्यही हो, मान्छेहरूलाई खुसी बनाउनुपर्छ, आफू नै खुसी हुनुपर्छ, अरू जति सकेकोलाई खुसी बनाउनुपर्छ। सके त आफू बाहेक अर्को एकजनालाई बनाउनु, दुईजनालाई, तिनजनालाई कतिसम्म सहिन्छ, अन्तिममा कोही नसके आफू भने नि खुसी हुनु है लास्टमा।
धेरै कुरा दर्शकले बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। धेरै कुरा बदलाव भएछ। तपाईँले यति मिठो गरी संवाद गर्न पनि जान्नुभएछ, यो आवश्यक पनि छ है। धेरै कुरा बदलाव आएछ यति 3 वर्षको अवधिमा नमराजको जीवनमा है।
होइन, मान्छे विकास हुँदै गएपछि उमेर बढ्दै गएपछि त्यो त हुनै पर्यो। केही त्यस्तो धेरै उदुमै त भएको छैन, सिक्न पर्ने कुराहरू त धेरै छन् अझै होइन। अनि गर्दैछु, सङ्घर्षमै छु अझै। म भने त एउटा विद्यार्थी हो, पढ्दै गरेको, गीत सङ्गीतमा सिक्दै गरेको। मैले अब भनौँ न झन्डै झन्डै गीतै गाएर हिँडे पनि यो क्षेत्रको 70-80% मान्छे कलाकार मैले अहिलेसम्म प्रत्यक्ष भेट्नै पाएको छैन। अब कति नै भएर भेटै भएको छैन भनौँ न, गीत गाउँदै हिँड्दा पनि धेरै भएको छैन, त्यो भएर अझै धेरै माथि छ।
भेट भएको छैन भन्नुहुन्छ। सबैभन्दा ठुलो कलाकारसँग चर्चित गीत गाउने तपाईँ नै हो। ठुलो चर्चित कलाकारहरूको सर्कल तपाईँकै वरिपरि छ है। भने पछाडि तपाईँ केही हदसम्म त सफल भइसक्नु भएको छ। अझै पनि तपाईँ सफल हुने प्रयासमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, यात्रा जारी राख्नु भएको छ। हामी संवादको अन्त्यमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ यहाँलाई पनि, सम्पूर्ण दर्शक श्रोताहरूमा आजसम्म माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सधैँ यस्तै खुसी मिलोस्, यहाँहरूलाई नै खुसी मिलोस्, हामीलाई पनि मिलोस्।
गल्ती कमजोरी भएको ठाउँमा सपार्दै जाउँला, भन्दै जानु होला होइन, ठिकै छ, यस्तै हो।
आज संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।